यसको नाम पनि प्रिटी पेटिकोट। भाइ बुहारीको लागि कोसेली पठाइदिनु भएको छ।
वाउ।
एभ्रिवान, एल्सा भ्लग्समा तपाईँहरूलाई स्वागत छ। It's new day, new vlog and I am recording from Sarangdanda Pasthar. अनि म चाहिँ मेरो भ्लगको स्टार्ट यहीँबाट गरेँ, गार्डनबाट। अनि म बिहानैदेखि चाहिँ आज टनलतिर जाँदैछु। टनलमा धेरै कामहरू छ, गर्नु भएको छ। अनि कति कामहरू सकाउने भन्दा भन्दै पनि सकिँदैन क्या, एउटा गरो अर्को निस्किहाल्छ। अनि अब सयपत्रीहरू चाहिँ मैले सबै सबै सेल गरिसकेँ। अब घरको लागि अलिअलि राखेको छु। अनि तल दमकमा पनि पठाइदिन्छु माइतमा। अनि त्यति नै हो। अरू त अरू फुलहरू पनि छ यहाँ टन्नै। अहिले कति धेरै काम छ। एजेलियाहरू पटिङ गर्नुपर्ने छ, अनि बेगोनियाको कटिङ सरेको छ, त्यो पनि सार्नुपर्ने छ है। अनि अब यो फुलहरूमा फङ्गिसाइडहरू पनि हाल्ने बेला भइरहेछ कि, स्प्रे गर्ने बेला। यो अब चाहिँ यो सेतो सयपत्रीहरू हो है। यो अस्ति मैले सुरुको लटमा रोपेकोहरू चाहिँ यत्रो यत्रो हेल्दी हेल्दी बुसी भइसकेको छ क्या। I'll show you, अलिक सानो पटको चाहिँ देखाउँछु ल। सानो पटको चाहिँ हेर्नु न। गोदावरीहरू पनि हुर्किरहेछ, गोदावरी पनि पटिङ गर्नुपर्ने। पिन्चिङ चाहिँ म गरि नै रहेको छु। अब पिन्चिङ गर्दै राखिरहेको छु क्या, पटिङ गर्नु चाहिँ भ्याएकै छैन। यसलाई रिपोर्ट गर्नुपर्ने, सिफ्ट गर्नुपर्ने क्या, रिपोर्ट भन्दा पनि अलिक ठुलो पटमा, पोली ब्यागमा बेला भयो नि त यसको। यस्तो टुप्पा छुट्याइदिने हो क्या। अनि यसको सेप बनाइन्छ नि त, डल्लै डल्लो भएर फुल्छ। यति भएपछि झ्याप्पै फुल्छ। यसरी यो चाहिँ यसरी यसरी। यो लाई किराले यति दुःख दिएको छ नि। ल, ल। यहाँ चाहिँ हेर्नुहोस् न, म चाहिँ यो जेरेनियमलाई यसको आइडी मैले भर्खरै सर्च गरेँ कि, अनि यो चाहिँ प्रिटी पेटिकोट रहेछ नि। यसलाई म यहाँ आइडीलाई यहाँ लेख्न लागेको, नोट गर्नु लागेको, बिर्सिन्छ भनेर नि, अलि झुकिन्छ, झुकिन त झुकिँदैन, अब त एउटा एउटा छ होइन, तैपनि लेखिराख्यो भने मलाई एक्सप्लेन गर्नु पनि सजिलो हुन्छ। हेर्नुहोस् न, यो कति राम्रो छ है। यसको नाम पनि प्रिटी पेटिकोट अरे। आहा, नाम अनुसारको फुल है। देखिन्छ, देखिने रहेछ। ल। त्योहरू अब चाहिँ म यहाँ फङ्गिसाइड स्प्रे गर्नु लागेको। टाइमली स्प्रे गर्नुपर्ने। अहिले मेन चाहिँ यो समर अनि मनसुनमा चाहिँ अलिकति बढी नै ध्यान दिनुपर्ने हो। यो टाइममा चाहिँ ह्युमिडिटी बढी हुन्छ अनि भुस्सीहरू लाग्ने हुनाले चाहिँ यो पानीको मात्रा बढी भएर चाहिँ फङ्गस बढी लाग्ने हुन्छ। तर मैले यहाँ टाइम दिन पाएको थिइनँ, तर आज चाहिँ मैले फुर्सदमा भन्दा पनि टाइम निकालेर चाहिँ यिनीहरूलाई फङ्गिसाइडको स्प्रे गर्न लागेको है। खास गरी यो बेगोनियाहरू छ नि, यिनीहरूमा चाहिँ अलिक छिट्टो फङ्गसले अट्याक गर्छ क्या, जति बुढो हुँदै गएपछि। चाहिँ मैले नयाँ कटिङ राखेको अनि सरेको सारेकोहरू चाहिँ सबै यहाँ राखेको छु। त्यहाँ पनि छ। बेगोनियालाई मात्र होइन, यो फङ्गिसाइड यो साफ चाहिँ सबै फुलहरूमा लाउन मिल्छ है। यो एजेलिया भयो, जेरेनियम भयो, एभ्रिथिङ, एभ्री भेराइटी, एभ्रिथिङ होइन, एभ्री फुलहरूमा लाउन मिल्यो। अब भने बिहानीको काम पनि हल्का अहिलेको लागि सकाएँ। अब भरे अफिसबाट आएर एकचोटि गर्नुपर्छ। फुलको कामहरू टन्नै छ है, भ्याइ नभ्याइ छ। सिजन एनी टाइम हुन्छ फुलको त, कहिले सिजन अफ हुँदैन हौ। आज चाहिँ फ्राइडे साथीहरू, त्यही भएर आज आउट ड्रेसमा। I am back home. अब चाहिँ म यो एजेलियाहरूलाई चाहिँ अलिकति ठुलो पटिङमा चाहिँ पटमा चाहिँ सिफ्ट गर्नु लागेको। अनि प्लस यो कुनै कुनै चाहिँ धेरै लामो लामो छ क्या हाँगाहरू, अनि त्यसलाई पनि कटिङ गर्ने। अनि सर्यो भने चरिहाल्यो, होइन भने पनि ठिकै छ। अलिकति बुसी बनाउनु पर्ने छ क्या यिनीहरूलाई, अलिकति झ्याप्प। अब एजेलियालाई चाहिँ हल्का बुसी बनाउनुको लागि, झ्याङ राम्रो बनाउनुको लागि चाहिँ हामीले कटिङ चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ। त्यसले गर्दाखेरि म आज कटिङ गर्छु अनि एजेलियाको बोटको सरसफाइ पनि गर्छु है। यो एजेलियाको चाहिँ यहाँ हेर्नु न, यस्तो छ होइन, यो राम्रो छ, यसको कटिङ मैले मजाले गरिरहेको हो। अनि तर यसमा चाहिँ के छ भने नि, यहाँ एउटा किसिमको यो सेतो छ नि, यो देख्नुभयो यहाँ टिकटिके सेतो हो, यहाँभित्र चाहिँ सानो माइट हुन्छ क्या, अनि जुन चाहिँ येलो येलो कलरको हुन्छ हो, यो सफा गर्नुपर्छ। स्याम्पू पानीहरू मजाले लगाएर सफा गर्ने। यो एजेलिया राख्नेमा चाहिँ पुरै मल थुप्रेछ क्या। मलको कारणले गर्दाखेरि चाहिँ अलिक एजेलियालाई चाहिँ मल कडा हुँदैन क्या, अलिक सकिँदैन, त्यसले गर्दा सफा गर्दैछु यहाँ। यो मेरो फुलमा चाहिँ के समस्या छ भने नि, यो हिँडिरहेछ अहिले, अब यसलाई छुएँ भने यो डल्लो पर्छ हो। यसले चाहिँ यो मेरो त एजेलियाको पातहरू सबै अब त्यो नि पट्टिङमा भएको पात पनि खाइदिँदो रहेछ, अनि पुरै मलै मल बनाइदिँदो रहेछ। अनि मल धेर भएपछि चाहिँ कस्तो हुन्छ नि, सगी हुन्छ नि त, अलिकति किचिक्क हुन्छ क्या माटोहरू। अनि त्यसले गर्दाखेरि चाहिँ एजेलियाहरूको पात डढ्ने पहेँलो हुने समस्या ओभर आयो क्या। यसलाई त म पहेँलो भइरहेछ कि मेरो एजेलियाको पातहरू मल धेर भएर, चिक्क पानी भएर मल भएर। यो हेर्नु यसको बच्चा त्यो पनि भयो, अनि फङ्गस पनि लाग्यो होला नि, पानी जमिराख्दो रहेछ। त्यति भएपछि हरामी यसलाई म मारेरै सकाउँछु। अब चाहिँ यो यसलाई नि म काटेर यसको बोटहरू एकदम बुसी बनाउनेको तर्खरमा छु। यसको कटिङ चाहिँ अब फेरि सार्छु, एकपटक कटिङ राख्ने हो। ल आज चाहिँ म हाम्रो यो एजेलियालाई अलिक ठुलो पोली ब्यागमा सिफ्ट गर्दैछु। यो एजेलियाहरू चाहिँ सबै 5को पोली ब्यागमा थियो, अनि यो पनि त्यस्तै थियो, तर मैले यसको जरा टकटक्याएको किन भन्दा यसमा नि त्यो किर्लिङ परेको, त्यो किरिक्क परेको किरा थियो नि, मल सबै मल बनाइदिन्छ भने नि हो, त्यो चाहिँ धेरै थियो र अनि टकटक्याएको क्या जरामा, अनि त्यसले सबै उसको पात खाइदिएर जरा मात्रै राख्यो। आजको पटिङ चाहिँ यति है त, यति भयो। यो सबै ठुलो ठुलो पोली ब्यागमा हालेको छु क्या यसरी। अगाडि गरेकोहरू चाहिँ योहरू पछि योहरू हो त्यो किर्लिङ किर्लिङ किरा भएको माटो पत्कर। अब यो चलाउनु मिल्छ नि त राम्रो। यसलाई चाहिँ म नि तातो पानीले यो यसको किरा मारेर भए पनि युज गर्ने, फेरि रियुज गर्ने। यो को को यिनीहरू लस्करै आउँछ त। यिनीहरू लस्करै कहाँबाट आएको भन्दाखेरि फिदिमबाट कोसेली दिदीले पठाइदिनु भएको रहेछ, अनि लिनुभएको थियो। उसलाई पछ्याउँदै पछ्याउँदै कुकुर बिरालो सबै हेर न माथि खानेकुरा ल्यायो भनेर। कल्पना दिदीले चाहिँ फिदिमबाट कान्छा भाइ बुहारीको लागि कोसेली पठाइदिनु भएको छ। यो सुकुटी राँगाको, अनि यो कत्रो निङ्ग्रो अमो डन्डा होला नि, अनि मसरुम कति राम्रो सफा। अनि यता चाहिँ टिमनका लागि खुट्टा र टाउको, अनि यो चाहिँ हाम्रो लागि मटन, अनि यो चाहिँ गनगनी खानालाई रेडी। ल यो भयो हाम्रो खसीको मासु काटिँदैछ, कटिँदै कटनी हुँदैछ। यो चाहिँ रिब्स हो, मलाई यो चाहिँ अति मनपर्ने पिस हो क्या। यो रिब्स चाहिँ हामी दुईजनालाई नै, हामी दुईजना बुढाबुढीलाई नै मनपर्ने उयो हो क्या पिस रिब्स। बाँदरको हातमा नरिवल जस्तो भयो। अब यो निगुरो त पठाइदिनु भयो, मलाई मन पनि पर्छ, तर यो निगुरोलाई चाहिँ केसँग खाँदा चाहिँ मिठो होला भनिदिनु पर्यो तपाईँहरूले।
यसको मिठो रेसिपी। यो चाहिँ सितन। यताको पकवान चाहिँ बन्दैछ सुप। दामी छ। अब यसलाई 15-20 मिनट उमाल्ने। फाइनली पाक्यो पाक्यो।
Wow.
कस्तो दामी।